सुखी नेपाली, त्यसमा चाहिँ हामीले चाहिँ यो समृद्ध_कीर्तिपुर_सुखी_कीर्तिपुरवासीको परिकल्पना गर्नको लागि हाम्रो पनि अब कार्यकालको लामो समय बाँकी छैन, तर त्यसमा चाहिँ हामी पुरा गरेर केही न केही यो सङ्घीयताको पहिलो जनप्रतिनिधि हामी त्यो आधारलाई पनि हेर्ने हो भने कीर्तिपुरले चाहिँ केही न केही गर्यो है भनेर एउटा सबै पुरा नहोला तर फाउन्डेसन तयार पार्ने काममा केही न केही गऱ्यौँ भनेर देखाउने काम चाहिँ हामी गर्छौँ। चाहिँ हामीले कोसेली घर स्थापना गर्ने र महिलाहरूलाई उद्यमीतिर चाहिँ महिला उद्यमीतिर प्रेरित गर्ने खालको, उत्साहित बनाएर अगाडि बढाउने खालको, उहाँहरूलाई चाहिने जुन किसिमका सिपहरू र उद्यमी हुनको लागि उहाँहरूलाई चाहिने बिउ पुँजीहरूदेखि उपलब्ध गराउने खालका कामहरू गर्नको लागि चाहिँ हामीले त्यो खालको बजेटको व्यवस्था जुन 77-78 आर्थिक वर्षको नीति कार्यक्रममा राखेर बजेटकै व्यवस्थापन पनि हामीले स्वरोजगार कार्यक्रममा व्यवस्थापन गरेको स्थिति छ। पनि हामीले व्यवस्थापन गरेर चाहिँ यो बजेट नीति र कार्यक्रममा चाहिँ हामीले राखेका छौँ।
मैले प्रधानमन्त्री रोजगार कार्यक्रमको हजुर कुरा गर्नुभयो, त्यो मार्फत के के काम युवाहरूले कसरी गर्नु के के छ कीर्तिपुर नगरपालिकामा?
प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ अहिले पनि चलिराखेको छ।
कसरी लागू गर्नुभयो?
यसमा चल्दाखेरि चाहिँ हुन त भन्छन् नि अब कति ठाउँमा चाहिँ यो घाँस ओखलेर मात्र गयो, यो बनाएर गयो भनेर त्यही सोध्न खोज्नु भयो होला यहाँले भन्ने लाग्छ मलाई, त्यस्तो खालको हो। तर त्योभन्दा पनि हामीले चाहिँ के गरेका छौँ भने प्रधानमन्त्री रोजगार कार्यक्रमसँग विशेष गरेर हामीले कीर्तिपुरलाई चाहिँ यो फुड ग्रिन सिटीको रूपमा स्थापित गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। Food plus fruit green city, त्यो हुँदाखेरि चाहिँ हामीले खाद्य हरियाली सहरको रूपमा स्थापना गर्ने हाम्रो उद्देश्य छ।
हजुर।
त्यही भएको हुनाले हामीले चाहिँ यो वृक्षारोपणदेखि का कुराहरू र सरसफाइका कुराहरूमा जोडेका छौँ। म सरस्वती रिजाल खड्का, उपप्रमुख एवं प्रवक्ता, कीर्तिपुर नगरपालिका। हामीले कीर्तिपुर नगरपालिकामा आर्थिक वर्ष 76-77 मा नगरपालिकामा दर्ता भएका उजुरी सङ्ख्याहरू 182वटा उजुरीहरू चाहिँ नगरपालिकामा दर्ता भएका थिए र त्यसमध्ये नगरपालिकामा उजुरी भएका उजुरीहरूको आधार हेर्ने हो भने चाहिँ कुनै उजुरीहरू न्यायिक समितिको अधिकार क्षेत्रभित्रका पर्छन्, कुनै चाहिँ नि न्यायिक समितिको अधिकारभन्दा बाहिरका उजुरीहरू पनि पर्ने गर्दछन्। कुनै भौतिक जुन यो भौतिक संरचनासँगको जोडिन्छन् भने नक्सासँगका विवादहरू, खिचलोका मुद्दाहरू पनि पर्ने गर्छन्। र जम्मा सङ्ख्या 182वटामा फैसला भएको सङ्ख्या चाहिँ 16वटा छन्। त्यसै गरी मेलमिलाप भएको सङ्ख्या पनि 16वटा छ। र त्यसै गरी अदालतमा भएका उजुरीहरू छन् जुन न्यायिक समितिको अधिकार क्षेत्रभन्दा बाहिरको, नगरपालिकाकै अधिकार क्षेत्रभन्दा पनि बाहिरका उजुरीहरू त्यो चाहिँ 28वटा छन् भने अरू उजुरीहरू चाहिँ तामेलीमा रहेको अवस्था चाहिँ छ। जुन न्यायिक समितिले गरेका कामहरू र गतिविधिहरू र यो उजुरी सङ्ख्याको आधारलाई हेर्ने भने त्यो बाहेकका पनि नगरपालिकाले अहिलेसम्म गरेका केही आर्थिक वर्ष 76-77 मा चाहिँ कोभिडको कारणले गरेर थुप्रै कुराहरूलाई असहज परिस्थिति चाहिँ थियो र यो असहजता सँगसँगै हामीले त्यसलाई पनि जुन समस्या आउँछ त्यसलाई चाहिँ अवसरको रूपमा लिएर काम गर्नुपर्ने हामी जनप्रतिनिधिहरूको जुन यो परिस्थिति छ त्यो हुँदाखेरि चाहिँ हामीले स्वास्थ्यको सवालमा थुप्रै कामहरू चाहिँ नि गरेका छौँ। त्यो मध्ये कीर्तिपुर नगरपालिकाले डायलिसिस, यो ज्येष्ठ नागरिकहरूलाई टाढा गएर डायलिसिस गर्नुपर्ने अवस्था र सङ्ख्याको हिसाबले हेर्ने हो भने 50-60 जनाभन्दा माथि कीर्तिपुरकै ज्येष्ठ नागरिकहरू पनि डायलिसिस गर्नुपर्ने स्थिति छ। र हामीले अब गत हामी निर्वाचित भएदेखि नै सुगर प्रेसरको औषधि चाहिँ निःशुल्क वितरण गर्दै आएको थियौँ, जो लक्षित वर्गसँग जोडिन्छ ज्येष्ठ नागरिकहरूको लागि। र त्यो डायलिसिस गर्न पनि टाढा जान नपरोस् भनेर हामीले कीर्तिपुर अस्पतालमा डायलिसिस सेवाको स्थापना गऱ्यौँ, जुन अहिले सुचारू भइराखेको अवस्था छ भने हामीले कीर्तिपुरमा 200 जनाभन्दा बढी अट्न सक्ने किसिमको क्वारेन्टाइनको पनि व्यवस्थापन गऱ्यौँ कीर्तिपुर नगरपालिकाले। र विभिन्न राहत प्याकेजहरूदेखिका कार्यक्रमहरू पनि सुचारू गऱ्यौँ भने स्वास्थ्यमा कुनै पनि कमी कमजोरी हुन नदिनको लागि पनि काम गरेको अवस्था रह्यो कोभिडकै समयमा। त्योभन्दा अगाडि हामीले जुन महिलासँग विशेष गरेर जोडिने भएको र प्रजनन स्वास्थ्य, महिलाको स्वास्थ्यसँग जोडिने हुँदा हामीले महिला स्वयंसेवीहरूलाई जुन आधारभूत स्वास्थ्यसँगका तालिमहरू गरायौँ, जुनमा हाम्रो 108 जना महिला स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्वास्थ्यका आधारभूत तालिमहरू गराएका थियौँ। त्यो बाहेक पनि हामीले महिला समूहहरूमा गएर पनि समूहका महिलाहरू जो हुनुहुन्छ उहाँहरूलाई प्रतिनिधित्वमूलक ढङ्गबाट चाहिँ स्वास्थ्यको दुई दुईजना एउटा समूहबाट दुईजनालाई बोलाएर हामीले तालिम दिने काम चाहिँ गरेको छौँ स्वास्थ्य सम्बन्धीका। र रोजगारीसँग जोड्ने कुराहरू छन् जो महिला हरू।
युवाहरूलाई चाहिँ रोजगारीमा जोड्ने कुराहरूमा पनि हामीले कृषिलाई प्राथमिकता दिएर काम गर्ने, सिपमूलक तालिमहरूलाई प्राथमिकता दिएर काम गर्ने कुराहरूमा लिएर अगाडि बढौँ। यसरी हेर्दा अहिले पनि समूहगत रूपमा रहनुभएका महिलाहरू जो 550 जनाभन्दा बढी महिलाहरू नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ एउटा न एउटा रोजगारसँग जोडिएको सिप सिकेको अवस्था यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यो भएको परिस्थिति चाहिँ छ। हामीले त्यतिसम्म गर्न सफल भएका छौँ र हाम्रै यहीँबाट सिप सिकेर एउटा प्रशिक्षकको रूपमा अरू ठाउँमा गएर सिप सिकाउन सक्ने दिदीबहिनीहरू पनि हुनुभएको छ। र आगामी दिनमा चाहिँ हामीले कोसेली घर स्थापना गर्ने र महिलाहरूलाई उद्यमीतिर चाहिँ महिला उद्यमीतिर प्रेरित गर्ने खालको, उत्साहित बनाएर अगाडि बढाउने खालको, उहाँहरूलाई चाहिने जुन किसिमका सिपहरू र उद्यमी हुनको लागि उहाँहरूलाई चाहिने बिउ पुँजीहरूदेखि उपलब्ध गराउने खालका कामहरू गर्नको लागि चाहिँ हामीले त्यो खालको बजेटको व्यवस्था जुन 77-78 आर्थिक वर्षको नीति कार्यक्रममा राखेर बजेटकै व्यवस्थापन पनि हामीले स्वरोजगार कार्यक्रममा व्यवस्थापन गरेको स्थिति छ। र यो जुन लक्षित वर्गसँग रहँदाखेरि विशेष गरेर मैले लक्षित वर्गसँग जोड्न चाहन्छु। हुन त विकासको आधार पूर्वाधार विकास नै हामीसँग धेरै भएका छन्, तर पनि अब अहिले हेर्दाखेरि हामीले बाटो विस्तारहरू गरेको छौँ, तर त्यसको चाहिँ कम्प्लिटली नभइसकेको हुनाले हिलो र धुलो मुक्त हुन सकेको अवस्था छैन। त्यसलाई कम्प्लिट गर्ने हाम्रो उद्देश्य रहेको छ। तर पनि विशेष गरेर लक्षित वर्गसँग जोडिने खालको कार्यक्रमहरू हामीले गराएका छौँ। र 76-77 हामीले घर घरमा स्थानीय सरकार कार्यक्रम भनेर चलाएका थियौँ। त्यसमा चाहिँ अब जसको घरमा मृत्यु हुन्छ भने त्यसमा चाहिँ हाम्रो जनप्रतिनिधिहरू पुग्ने 2000 रुपियाँ दिने र मृत्युको लागि चाहिँ उहाँहरूलाई शोक व्यक्त गर्ने थियो भने जसको घरमा चाहिँ एउटा शिशुको जन्म हुन्छ भने त्यहाँ चाहिँ पोषण भत्ता भनेर पोषणको लागि चाहिँ हामीले यो पोषणको लागि 2000 रुपियाँ दिने कार्यक्रम थियो। त्यसमा चाहिँ अहिले मासिक 1-1 हजार रुपियाँ थप गर्ने किसिमको गरेका छौँ। अब स्वयंसेविकाहरूको लागि पनि हामीले चाहिँ स्वयंसेविकाहरूलाई महिनाको 1000 रुपियाँ उहाँहरूलाई प्रोत्साहनको लागि चाहिँ स्वयंसेविकाहरूलाई दिने खालको निर्णय पनि हामीले यो 77-78 को आर्थिक वर्षमा गऱ्यौँ। जुन स्वयंसेविकाहरू गाउँ टोल बस्तीसम्म पुग्नु भएको छ स्वास्थ्यको सवालमा हेर्दा। त्यसै गरी अपाङ्गता भएकोलाई चाहिँ परिचय पत्र वितरण गर्ने कामहरू हामीले गरेको थियौँ। अपाङ्गता परिचय पत्र वितरण जसको चाहिँ संयोजक म आफै नै हुँदाखेरि चाहिँ अपाङ्ग परिचय पत्र वितरणका कामहरू सुचारू भए। क वर्गको रातो कार्ड प्राप्त व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले 500 रुपियाँ चाहिँ जसले स्याहार सुसार गर्नुहुन्छ त्यसको लागि भनेर 500 रुपियाँ दिने खालको त्यो थोरै होला, आर्थिक हिसाबले थोरै छ, तर त्यो पनि एउटा प्रोत्साहनको हिसाबले होस् भनेर हामीले दिने खालको त्यो कार्यक्रम पनि हामीले राखेका छौँ भने अब यो विशेष गरेर अब दलितसँग जो चाहिँ नि पछाडि परेको वर्ग छन् उहाँहरूसँग गर्ने काममा पनि हामीले चाहिँ प्रोत्साहित बनाएर काम गर्ने किसिमको प्रोग्रामहरू लिएर जाने किसिमको कामहरू गरेको अवस्था चाहिँ रहेको छ। र अब यो अरू समग्रमा जोड्दाखेरि त धेरै कुराहरू छन्, तर मैले लक्षित वर्गसँग जोडेर नै केही कुराहरू चाहिँ राखेँ।
मैले तपाईँलाई यसमा थोरै जोड्न खोजेँ न्यायिक समितिको विषय। साथै न्यायिक समिति पनि धेरै जस्तो स्थानीय सरकार आएपछि जनताले आफ्नो समस्या तत्कालै हल हुन्थ्यो भन्ने चाहेका थिए, तर धेरै मान्छेको गुनासो के आइरहेछ भने हामी पहिला अदालती प्रक्रियामा गएको जस्तै न्यायिक समिति बने पनि हाम्रा मुद्दाहरू चाहिँ फैसला नहुने, त्यहाँ रोकिराख्ने रोकिराख्ने चाहिँ यस्तो चाहिँ ढिलासुस्ती भइरहेको छ भन्ने जनगुनासो आएको छ। यसमा ठ्याक्कै के भन्नुहुन्छ?
यसलाई ठ्याक्कै भन्नुपर्दा के छ भने न्यायिक समिति भनेको चाहिँ यो वैकल्पिक संयन्त्र चाहिँ हो। न्यायिक समिति अदालत चाहिँ होइन। तीन तहको अदालत जुन नेपालको संविधानले तीन तहको अदालतको परिकल्पना गरेको छ र न्यायिक समिति चाहिँ अब जनमानसले बुझ्दाखेरि न्यायिक समिति पनि एउटा अदालतको ढाँचा हो भन्ने गरी बुझ्नुहुन्छ, तर वास्तविकता त्यो होइन, वैकल्पिक संयन्त्र मात्र हो। त्यो भएको हुनाले हामी कहाँ न्यायिक समितिमा आउने उजुरीहरू भनेको चाहिँ न्यायिक समितिको पनि आफ्नै अधिकार क्षेत्रहरू छन्। त्यो अधिकार क्षेत्रभन्दा बाहिरका उजुरीहरू अत्याधिक मात्रामा आउने गरेको उजुरीहरू चाहिँ कीर्तिपुरको सवालमा मात्र होइन भन्ने लाग्छ मलाई, अरू ठाउँमा पनि त्यही होला कि भन्ने लाग्छ। त्यो कारणले पनि होला आउने गरेका छन्। जुन न्यायिक समितिको अधिकारभन्दा बाहिरका उजुरीहरू हुन्छन्, अधिकतम प्रयत्न मेलमिलापको लागि गरिएको हुन्छ। मेलमिलाप हुन सकेन भने स्वत अदालत पठाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ ढिलासुस्ती भन्दा पनि हुन त ढिला न्याय दिनु पनि अन्याय हो भनिन्छ, छिट्टै न्याय दिनुपर्छ भन्ने कुरा हो। त्यो हुँदाखेरि चाहिँ सबै कुरा मानिलिउँ, उदाहरणको लागि अंश बन्डाको कुरा आउँछन्, अंश बन्डा स्थानीय तहबाट होस् भन्ने खालको चाहना जनमानसको छ र त्यो त सम्भवै छैन स्थानीय तहबाट। त्यस्ता खालका प्रकृतिका उजुरीहरू आउँदाखेरि चाहिँ न्यायिक समितिले चाहिँ अदालत पठाउनु पर्ने परिस्थिति हुन्छ र त्यही कुरालाई लिएर चाहिँ यो अदालतै हो भन्ने किसिमको बुझाइ भएको हुनाले त्यसमा त्यो भएको हो। यो पहिलो पहिलो चाहिँ अब न्यायिक समितिको परिकल्पना जुन नेपालको संविधानले गरेको छ, यो अब सङ्घीयताको पहिलो चाहिँ यो प्र्याक्टिस भएको हुनाले पनि होला, पछिल्लो समय हुँदाखेरि जनमानसले पनि यो यो अधिकार क्षेत्र न्यायिक समितिको हो भनेर बुझ्ने हुँदाखेरि चाहिँ सहजता पनि हुन्छ भन्ने पनि लाग्छ मलाई। हुन त हामीले फेरि खुसी पनि व्यक्त गर्छौँ, हरेक कुराहरू चाहिँ होइन न्यायिक समितिले नै हेरिदिनुहोस् भनेर हामीप्रतिको विश्वास हो भन्ने लाग्छ मलाई। त्यो विश्वास जनमानसमा छ, त्यसलाई गुम्न दिँदैनौँ भन्ने पनि हो, तर कानुनी कुरालाई त व्यवहारिकता हेरेर चाहिँ हुँदैनन्।
लकडाउनको अवधिमा तपाईँहरूले यो कोरोना नियन्त्रण र लकडाउनको अवधिमा गरिब ज्यालादारी मजदुरहरूको लागि चाहिँ व्यवस्थापनको लागि के के काम गर्नुभयो कीर्तिपुर नगरपालिकाले, अलिकति बताइदिनुहोस्।
सर्वप्रथम प्रश्नको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। जुन कोरोना भाइरस कोभिड-19 चाहिँ अब चिनको चाहिँ हुबेई प्रान्तको वुहान सहरबाट सुरु भएको भनिएको कोरोना भाइरस अहिले विश्वव्यापी नै रूप लियो यसले र हुँदै रहँदाखेरि नेपालमा आइसकेपछि हामी पनि कीर्तिपुरसम्म पनि अछुतो, यो नेपाल पनि अछुतो रहन सकेन। यो परिस्थितिमा आउँदाखेरि चैतको 11बाट चाहिँ जुन यो लकडाउन सुरु भयो र त्यो लकडाउन सुरु भइसके पश्चात हामीले चाहिँ लकडाउन सुरुभन्दा अगाडि नै हामीले केही कामहरू चाहिँ सुरु गरिसकेका थियौँ। त्यसमा चाहिँ कोरोनाबाट हामी बच्नको लागि चाहिँ पर्चा पम्पलेटिङहरू बनाउने कामहरू हामीले गऱ्यौँ, जसमा चाहिँ सजग रहनको लागि हिँड्दाखेरि चाहिँ एकदमै सतर्कता अपनाउनु पर्ने, मास्कको प्रयोग गर्ने, नियमित हातहरू धुने, सेनिटरी जुन चाहिँ यो सेनिटाइजरहरू युज गर्ने कुराहरूदेखि त्यसमा चाहिँ हामीले व्यापक रूपमा जनचेतना फैलाउने कामहरू चाहिँ गऱ्यौँ र ठाउँ ठाउँमा हामीले यो पानीसहितका धाराहरू राख्ने कामहरू चाहिँ पानी ट्याङ्कीहरू पानीसहितका धाराहरू राख्ने काम चोक चोकमा गर्ने कामहरू त्यसरी गऱ्यौँ। गरिसके पश्चात अब लकडाउन थियो, त्यो परिस्थितिमा अब यो असङ्गठित रहनुभएका मजदुरहरूको लागि चाहिँ अप्ठ्यारो परिस्थिति थियो र त्यो भएको हुनाले हामीले राहतको चाहिँ राहत वितरण गर्ने काम गरायौँ। र कीर्तिपुर नगरपालिका फेरि यस्तो नगरपालिका हो, यहाँ चाहिँ नेपालको अब 77 जिल्लाबाट चाहिँ त्रिभुवन विश्वविद्यालय भएको हुनाले यहाँ पढ्न पनि बस्नुहुन्छ विद्यार्थीहरू, विद्यार्थीहरूसँग पनि जोडिने किसिमको उहाँहरूको पनि अब हुन त विद्यार्थीको लागि राहतै भन्ने कुरा त अब उहाँहरू यसै पनि पढ्नकै लागि बस्नु भएको हो, तर त्यति हुँदाहुँदै पनि उहाँहरूलाई पनि हामीले राहत दिने काम चाहिँ गऱ्यौँ। र त्यो हुँदाखेरि हजारौँ सङ्ख्यामा दसौँ हजार सङ्ख्यालाई चाहिँ हामीले राहत वितरण गर्ने काम गऱ्यौँ। र हामीले यो मजदुरहरूको लागि जुन हुनुहुन्छ अप्ठ्यारोमा पर्नुभएका उहाँहरूको लागि चाहिँ यो राहत दिँदाखेरि हामीले
मैले यसमा तपाईँले थोरै जोडेँ, कीर्तिपुरले टियुको विद्यार्थीलाई राहत दिएन भन्ने पनि एकचोटि आएको थियो, यसको बारेमा के हो बताइदिनु, ठ्याक्कै क्लियर गरिदिनुहुन्छ।
अब यो के छ भने दिएन भन्ने भन्दा पनि विद्यार्थी चाहिँ एक हिसाबले उहाँहरू विद्यार्थी पढ्नकै लागि बस्नु भएको हो, उहाँहरूलाई राहतकै जरुरी भन्ने कुरा चाहिँ त्यो चाहिँ नहुन सक्ला, तर हामीले मानवीय संवेदना चाहिँ कीर्तिपुरले गुमाएका थिएनौँ र उहाँहरूको लागि पनि हामीले यो अनलाइन फर्मबाट चाहिँ को कसलाई अप्ठ्यारो परेको छ भनेर हामीले रेकर्डहरू लिने काम गरेका थियौँ र त्यो अनुरूप उहाँहरूलाई राहत पुर्याउने काम पनि गऱ्यौँ। जुन गर्ल्स होस्टेलमा भयो, बोइज होस्टेलमा भयो, पुर्याउने काम गऱ्यौँ। त्यसै गरी कीर्तिपुरकै युवाहरू मिलेर चाहिँ जुन कीर्तिपुरकै केही ठाउँहरूमा चाहिँ खाना खुवाउने काम पनि गराउनु भएको थियो, निःशुल्क खाना खुवाउने कामहरू पनि गराइयो। त्यसरी चाहिँ हामीले विद्यार्थीहरूलाई पनि हामीले चाहिँ कीर्तिपुरमा जो कोही बसोबास गर्नुभएको छ भने उहाँहरू कीर्तिपुर नगरवासी हो, उहाँहरूले चाहिँ भोकै बस्नु पर्दैन है भन्ने गरी चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ काम गरेको अवस्था रह्यो राहतको परिस्थितिमा हेर्ने हो भने। र त्यो पश्चात गइसकेपछि स्वास्थ्यमा हामीले स्वास्थ्यको लागि पनि स्वास्थ्यको चाहिँ ऱ्यापिड रेस्पोन्स टिम बनाएर अगाडि बढ्यौँ र स्वास्थ्यका कामहरू सुरुको चरणमा त स्वास्थ्यका सामग्रीहरूको अभावदेखि यावत कुराहरू चाहिँ रहेका थिए, तर पनि त्यति हुँदाहुँदै पनि हामीले स्वास्थ्य सामग्री कुनै ठाउँमा अभाव हुन नदिने गरी स्वास्थ्य संस्थाहरूमा सबै सामग्रीहरू पुर्याउने कामहरूदेखि लिएर सबै कामहरू यावत कामहरू चाहिँ हामीले गऱ्यौँ। र अब यो जनप्रतिनिधिहरूदेखि जुन हाम्रो चाहिँ नि स्वास्थ्य कर्मीहरूदेखि लिएर अब कीर्तिपुरमै हुनुभएका सुरक्षाकर्मी, हाम्रा चाहिँ नि स्वयंसेवीको रूपमा रहनुभएका अब स्वयंसेवी साथीहरूदेखि सबैजनाहरू चाहिँ नि खटेर हामीले त्यसरी चाहिँ नि काम गऱ्यौँ। र राहतको लागि पनि कुनै निर्विवादसँग केही केही कुराहरू यहाँले भन्नुभयो जस्तो विद्यार्थीको सवालमा उठाउनु भयो, त्यो चाहिँ विद्यार्थीको राजनीति हो भन्न चाहन्छु म, किनकि उहाँहरूलाई कीर्तिपुरमा बसेर भोकै बस्नु पर्दैन भनेर हामीले गर्दा गर्दै पनि उहाँहरूले राजनीतिक हिसाबले भन्नुभएको हो। हुन त विद्यार्थी पनि भोलि गएर चाहिँ आफ्नो राजनीति स्थापित गर्नको लागि काहीँ न काहीँबाट कुरा उठान गर्नुपर्छ भन्ने मान्यता राख्नु भएको होला भन्ने लाग्छ मलाई, त्यति मात्र हो। तर हामीले स्थानीयलाई राहत वितरण गर्दाखेरि कुनै पनि विवाद हामीमा आएन। ओडाहरूबाट तथ्याङ्कहरू पठाइएको थियो, ओडाले पठाएको तथ्याङ्कको आधारमा सामग्रीहरू हामीले पठाउने काम गऱ्यौँ। सामग्री खरिद गर्दा पनि हामीले चाहिँ यो जुन साल ट्रेडिङबाट र खाद्य संस्थानबाट चाहिँ हामीले खाद्य सामग्रीहरू लिएका छौँ। त्यो हुँदाखेरि कुनै पनि विवादहरू हामीसँग नआइकन राहत वितरण गर्ने काम हामीले गऱ्यौँ। र स्वास्थ्यको पछिल्लो समय आइसकेपछि हामीले चाहिँ कीर्तिपुरमै PCR machine पनि स्थापना, जुन PCR lab पनि स्थापना गर्नको लागि सफल भयौँ। त्यतिसम्म हामीले गऱ्यौँ भने चाहिँ हामीले बस्न सहज हुने गरी जुन अप्ठ्यारो पर्दाखेरि 500 जनासम्म बस्न सक्ने किसिमको क्वारेन्टाइनको लागि चाहिँ हामीले चाहिँ स्थानको व्यवस्थापन गऱ्यौँ भने तयारी अवस्थामा 200 जना अट्न सक्ने चाहिँ तयारी अवस्थामा क्वारेन्टाइन पनि हामीले स्थापना गऱ्यौँ र केही जो चाहिँ नि आउनु भएको थियो उहाँहरूलाई क्वारेन्टाइनमा राख्नेदेखि यावत कामहरू चाहिँ नि हामीले गऱ्यौँ। त्यो हुँदाखेरि कोरोनाको बेलामा चाहिँ कुनै पनि किसिमले यो कोभिड-19को यो लकडाउनको बेलामा कसैलाई पनि अप्ठ्यारो हुने किसिमको परिस्थिति, कोही कसैले पनि खानै नपाएर भोकै बस्ने परिस्थिति नहुने गरी चाहिँ हामीले त्यसरी चाहिँ काम गराएको अवस्था रह्यो, त्यसरी काम गऱ्यौँ।
कतिजना मान्छे क्वारेन्टाइनमा बसेका थिए कीर्तिपुर नगरपालिकाको क्वारेन्टाइनमा? एउटा कुरो। अर्को कुरो, राहत वितरणमा हजुरले ज्याला मजदुरीहरूलाई प्राथमिकता दियौँ भन्नुभयो, ज्याला मजदुरी गर्ने कति मान्छेले चाहिँ राहत पाए, सरकारी राहत?
यो क्वारेन्टाइनमै अब कतिजना भन्दा पनि अब यो पछिल्लो समयसम्म पनि क्वारेन्टाइनमा बस्ने अवस्था रह्यो होइन। त्यो हुँदाखेरि चाहिँ अब हामीले अहिलेसम्मको रेकर्डमा तथ्याङ्ककै हिसाबले ठ्याक्कै यति नै जना भनेर भन्ने चाहिँ कति छ हामीले रेकर्डै हेर्नुपर्ने हुन्छ कतिजना छन् भन्दाखेरि। तर सङ्ख्याको हिसाबले भन्दा पनि सयौँ हामीसँग लगभग हजारौँ सङ्ख्यामा चाहिँ कीर्तिपुरमा बस्नुभयो, किनकि कीर्तिपुरमा कीर्तिपुरकै मात्र पनि बस्नु भएन। कीर्तिपुरमा हामीले जुन यो क्वारेन्टाइन बनाएका थियौँ त्यसमा चाहिँ नि यो ट्युबमा जुन यो जनस्वास्थ्य केन्द्रीय कार्यालयमा हामीले बनाएको क्वारेन्टाइन, यसमा बस्दाखेरि चाहिँ जुन कीर्तिपुरभन्दा बाहिरको पनि आएर बस्ने खालको, त्यो विदेशबाट आउनेहरूलाई पनि क्वारेन्टाइनमा बस्ने, त्यो हुँदा सबै व्यवस्थापनको पाटो हामीले हेरेको अवस्था र हजारौँ सङ्ख्यामा चाहिँ बसेको अवस्था रह्यो क्वारेन्टाइनमा भने। अब हामीले राहतको लागि चाहिँ जुन हामीले यो मजदुरहरू मात्र पनि भनेनौँ, कीर्तिपुरकै स्थानीय जो चाहिँ नि अलिकति अप्ठ्यारो अवस्थामा हुनुहुन्छ उहाँहरूलाई पनि राहत वितरण गर्ने काम गऱ्यौँ र तत्काल राहत पुर्याउनको लागि भनेर हामीले आरआरटी पनि बनायौँ, जुन चाहिँ नि अब हाम्रो कार्यपालिका सदस्यज्यूहरूकैलाई चाहिँ उहाँहरूलाई नै देखि जनप्रतिनिधि साथीहरूदेखि उहाँहरू चाहिँ यो आरआरटीभित्र रहेर चाहिँ जो घर घरमै पुर्याइदिने खालको, जसलाई अप्ठ्यारो परेको छ भनेपछि तुरुन्त फोन गरेपछि घरमै राहत पुर्याउने किसिमको त्यसरी रेस्पोन्स गर्ने टिम, ऱ्यापिड रेस्पोन्स टिम पनि हामीले बनायौँ। त्यो हुँदाखेरि चाहिँ राहत पुर्याउनेको सङ्ख्या भनेको अघि पनि मैले भने हाम्रो राहत लिनेको सङ्ख्याकै आधारलाई हेर्ने भने घरधुरी सङ्ख्या हेर्ने भने दसौँ हजार सङ्ख्या छन्। अब यो परिवार सङ्ख्या हेर्ने हो भने दसौँ हजार छन् भने व्यक्तिको हिसाबले नै हेर्ने हो भने तिसौँ हजार सङ्ख्यालाई पुर्याएको अवस्था चाहिँ छ। अब क्वारेन्टाइनमा बस्नेको चाहिँ हजारौँ सङ्ख्यामा बसेको अवस्था चाहिँ रहेको छ।
वर्ष 2076-77मा जोड्न खोजेँ तपाईँलाई, आर्थिक वर्ष 2076-77मा कीर्तिपुर नगरपालिकाले आफ्नो कति पुँजीगत खर्च गर्न सम्भव भयो यो लकडाउनको कारणले गर्दाखेरि र टोटल बजेटमा कति खर्च भयो अलिकति जानकारी गर्नुहोस्। विकास निर्माण काम कति भए?
यो 76-77मा चाहिँ अब विकास निर्माणको जुन काम गर्ने बेला थियो, हुन त हाम्रो कार्यकालको पनि तेस्रो वर्ष हामीले चाहिँ के भनेका थियौँ भने कीर्तिपुरलाई फड्को मार्ने गरी विकास भएको देखिने काम गर्छौँ है भनेर हामी लागि परेका थियौँ। हुन त सबै पालिकाको त्यही होला स्थिति, त्यसरी लागि परेका थियौँ। त्यति बेला ठ्याक्क कोभिडको कारणले पनि चाहिँ नि अप्ठ्यारो भयो। त्यति हुँदा हुँदै पनि हामीले खर्चको प्रतिशत हेर्ने हो भने हामीले चाहिँ 40% चाहिँ खर्च प्रगति, जुन यो पुँजीगत खर्चमा चाहिँ 40% चाहिँ हामीले खर्च गर्न सफल भएका छौँ। त्यो भनेको र अब हामीले केही योजनाहरू चाहिँ फेरि अल्या गरेका पनि छौँ, जुन चाहिँ नि निरन्तर त्यसले चाहिँ दायित्व सिर्जना भइसकेको छ, आगामी आर्थिक वर्षको लागि दायित्व सिर्जना भइसकेको छ, जुन योजनाहरू हामीले सम्झौता गरिसकेका छौँ। त्यो हुँदा भोलि चाहिँ नि भुक्तानी दिनुपर्ने गरी दायित्व सिर्जना हुन्छ। अहिलेको खर्च प्रगति हेर्ने हो भने चाहिँ 40% खर्च चाहिँ हामीले गरेका छौँ। र हाम्रो पुँजीगत खर्चमा चाहिँ अब हाम्रो नगरपालिकाको चाहिँ जुन बजेट भयो, त्यसै गरी प्रदेश सरकार, सङ्घीय सरकारदेखि चाहिँ नि आएका बजेटहरूलाई हेर्ने हो भने हामीसँग चाहिँ 1 अर्ब 6 करोड 87 लाख रुपियाँ बजेट चाहिँ हामीसँग थियो र त्यो बजेटको चाहिँ 40% खर्च हामीले चाहिँ पुँजीगतमा खर्च गर्न सफल भएका छौँ। अब चालु खर्चमा भनेको त अब चालु खर्चमा चाहिँ कर्मचारीका तलब भत्ता यो त्यो कुरादेखि हुन्छन्, तर त्यति हुँदाहुँदै पनि 84% चाहिँ चालु खर्च भएको छ। त्यति हुँदा 100% चालुमा खर्च भएको भने चाहिँ धेरै खर्च भयो कि भन्ने थियो होला, 84% खर्च चाहिँ भएको छ, त्यस्तो छ।
त्यसमा मैले जोड्न चाहेको राजस्व सङ्कलनमा 76-77मा कति सङ्कलन गर्न चाहिँ सफल भयो कीर्तिपुर नगरपालिका?
76-77मा चाहिँ हामीले राजस्वको अनुमान 12 करोड रुपियाँ गरेका थियौँ, तर हामीसँग चाहिँ अहिलेसम्म आइपुग्दाखेरि राजस्वको चाहिँ हामीसँग 9 करोड 50 लाख चाहिँ हामीले उठाउनलाई सफल भयौँ, राजस्व उठाउन सफल भयौँ, त्यति चाहिँ उठेको छ। र पूर्ण रूपमा यो कोभिडले गर्दा लक्ष्य 12 करोडको थियो र कोभिडको कारणले नहुने भने 12 करोड नै उठ्थ्यो, तर उठ्न सकेन।
लक्ष्य 12 करोडको लक्ष्य थियो।
9 करोड 50 लाख रुपियाँ चाहिँ हामीसँग उठाएको अवस्था चाहिँ छ।
अब मैले तपाईँलाई अर्को कुरा, जस्तै आर्थिक वर्ष 2077-78 को चाहिँ नयाँ नीति कार्यक्रम पनि आइसकेको छ।
हजुर,
यसपालि कीर्तिपुर नगरपालिकाले के के नयाँ कार्यक्रमहरू तपाईँले ल्याउनु भएको छ, यो नीति कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस्।
हामीले जुन 77-78 को नीति कार्यक्रम लिएर आइसकेका छौँ र यो भित्र चाहिँ के छ भने हामीले पहिलो प्राथमिकता त यो कोभिडले गर्दा पनि स्वास्थ्यलाई नै पहिलो प्राथमिकता हामीले दिएका छौँ। कोभिडसँग अहिले पनि कोभिडको चाहिँ लकडाउन हटे पनि कहिलेसम्म चाहिँ नि कोरोना भाइरसबाट हामी मुक्त छौँ भन्ने कुरा रहन सक्छ भन्ने अवस्था छैन, त्यसलाई प्राथमिकता दिएका छौँ। र त्यो सँगै स्वास्थ्यका विभिन्न कार्यक्रमहरू हुँदा प्राथमिकता स्वास्थ्यलाई दिएका छौँ, कृषिलाई प्राथमिकता दिएका छौँ, उत्पादनसँग जोड्नुपर्छ भन्ने कुरालाई हामीले प्राथमिकता दिएका छौँ भने हामीसँग विगत लामो समयदेखि नै रहँदै आएको खानेपानीको समस्या त्यसलाई प्राथमिकता दिएका छौँ। पूर्वाधार विकासलाई पनि हामीले चाहिँ सडक बाटोघाटो विकासका आधार त्यसलाई प्राथमिकता दिएका छौँ भने सँगसँगै सामाजिक सुरक्षाका कुराहरू छन् त्यसलाई पनि प्राथमिकता दिएर चाहिँ हामीले चाहिँ बजेट बनाएको अवस्था छ। र यसरी हामीले नीति कार्यक्रमहरू र बजेट बनाउँदाखेरि चाहिँ हाम्रो यो आर्थिक वर्ष जुन 77-78 को बजेट बनाउँदाखेरि चाहिँ हामीसँग 1 अर्ब 14 करोड 45 लाख 14 हजारको बजेट चाहिँ हामीले बनाएको अवस्था छ। सुखी नेपाली, त्यसमा चाहिँ हामीले चाहिँ यो समृद्ध_कीर्तिपुर_सुखी_कीर्तिपुरवासीको परिकल्पना गर्नको लागि हाम्रो पनि अब कार्यकालको लामो समय बाँकी छैन, तर त्यसमा चाहिँ हामी पुरा गरेर केही न केही यो सङ्घीयताको पहिलो जनप्रतिनिधि हामी त्यो आधारलाई पनि हेर्ने हो भने कीर्तिपुरले चाहिँ केही न केही गर्यो है भनेर एउटा सबै पुरा नहोला तर फाउन्डेसन तयार पार्ने काममा केही न केही गऱ्यौँ भनेर देखाउने काम चाहिँ हामी गर्छौँ। त्यसरी काम गरेको गरी चाहिँ यो नीति हामीले बनाएका छौँ। यो हेर्दा हामीले पहिलो नीति कार्यक्रम बनाउँदाखेरि नै हामीले चाहिँ हामी जुनसुकै राजनीतिक दलबाट आए पनि पार्टीको घोषणापत्र हामीले लिएका थियौँ भने सबै राजनीतिक दलहरूले लिएका पार्टीका घोषणापत्रका राम्रा कुराहरूलाई हामीले समेटेका थियौँ। दिगो विकासको लक्ष्य, नेपालको संविधान लगायत जुन ऐन कानुनहरू छन् त्यसलाई आधार मानेर हामीले बजेट दिग्दर्शनदेखि सबै कुराहरूलाई समेटेर हामीले नीति कार्यक्रम बनाएका थियौँ। यो वर्ष पनि त्यसै गरी निरन्तरता दिएका छौँ। त्यो हुनाले दिगो विकासलाई चाहिँ सन् 2030 मा पुरा गर्ने नेपाल सरकारको उद्देश्य छ, त्यो उद्देश्यलाई पुरा गर्नुपर्छ भनेर चाहिँ हामी लागेका छौँ र यो दिगो विकासको लक्ष्यलाई स्थानीकरण गर्ने काममा चाहिँ कीर्तिपुर नगरपालिका चाहिँ स्थानीकरण गर्ने गरी चाहिँ हामीले अगाडि बढाएका छौँ। कोभिडको कारणले गर्दा त्यो पनि पुरा हुन सकेका चाहिँ छैन, त्यसलाई चाहिँ बनाउने गरी एउटा नीति लिएर चाहिँ अगाडि बढाएका छौँ।
5 वर्षको अवधिमा के समृद्ध कीर्तिपुर बन्छ? तपाईँहरूको कति चाहिँ त्यो बनाउने दिशातिर कति अग्रसर हुनुहुन्छ र कति चाहिँ तपाईँको चाहिँ काम सफल भयो र के छ त्यसमा बताइदिनुहोस्।
यसमा के छ भने हुन त लामो समयसम्म जनप्रतिनिधि विहीन अवस्था थियो, कर्मचारीले चलाउनु पनि ठुलो कुरा थियो लामो समयसम्म। त्यो पश्चात 5 वर्षमा यो सबै काम पुरा हुन्छन् भन्ने होइन, तर 5 वर्षको समय पनि पर्याप्त हो। यो हामीसँग थुप्रै चुनौती पनि छन्, चुनौतीलाई हामीले अवसरको रूपमा लिएर काम गरेका छौँ। त्यो हुनाले यो सुखी र समृद्धिको कुरामा चाहिँ हामी सबैलाई सबै चिज 100मा 100 त पुरा हुन नसक्ला, तर 100मा केही पर्सेन्ट बाँकी रहेर पुरा गराउने गरी चाहिँ हामी अगाडि बढ्छौँ। सकभर 100मा 100 बनाउने काम गर्छौँ, तर 100मा 100 त कोही पनि पुरा हुन सक्दैन भन्ने लाग्छ मलाई। त्यो भएको हुनाले कोसिस चाहिँ हाम्रो त्यो खालको सुखी र समृद्धि बनाउने कोसिसमा चाहिँ हामी छौँ। को पनि हामीले व्यवस्थापन गरेर चाहिँ यो बजेट नीति र कार्यक्रममा चाहिँ हामीले राखेका छौँ।
मैले प्रधानमन्त्री रोजगार कार्यक्रमको हजुर कुरा गर्नुभयो, त्यो मार्फत के के काम युवाहरूले कसरी गर्नु के के छ कीर्तिपुर नगरपालिकामा
प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ अहिले पनि चलिराखेको छ।
कसरी लागू गर्नुभयो?
यसमा चल्दाखेरि चाहिँ हुन त भन्छन् नि अब कति ठाउँमा चाहिँ यो घाँस ओखलेर मात्र गयो, यो बनाएर गयो भनेर त्यही सोध्न खोज्नु भयो होला यहाँले भन्ने लाग्छ मलाई, त्यस्तो खालको हो। तर त्योभन्दा पनि हामीले चाहिँ के गरेका छौँ भने प्रधानमन्त्री रोजगार कार्यक्रमसँग विशेष गरेर हामीले कीर्तिपुरलाई चाहिँ यो फुड ग्रिन सिटीको रूपमा स्थापित गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। Food plus fruit green city. त्यो हुँदाखेरि चाहिँ हामीले खाद्य हरियाली सहरको रूपमा स्थापना गर्ने हाम्रो उद्देश्य छ।
हजुर,
त्यही भएको हुनाले हामीले चाहिँ यो वृक्षारोपणदेखि का कुराहरू र सरसफाइका कुराहरूमा जोडेका छौँ। त्यो सँगसँगै पढे लेखेकाहरूले गर्ने किसिमको लागि चाहिँ हामीले गत साल पनि तथ्याङ्क लिने कामहरू पनि गराएका थियौँ, जुन चाहिँ नि स्वास्थ्य तथ्याङ्कदेखि यावत कुराहरू चाहिँ हामीले त्योसँग रहने कुराहरू गराएका थियौँ भने अहिले कामहरू गराउँदाखेरि विभिन्न वडाहरूबाट कामहरू गराएका छौँ। यसमा चाहिँ हाम्रो देखिने किसिमकै कामहरू भन्छ नि भएका छन्। देखिने कामहरू जुन चाहिँ नि आफ्नो टोल बस्तीहरूमा हुने कामहरूमा जुन आफ्नै त्यहीँको टोलको मान्छेहरू लागेर त्यो कामलाई पुरा गर्न सक्छन् युवाहरूले भन्दाखेरि उदाहरणीय रूपमा कामहरू हुन सक्छन्। त्यस्तै यो कुलोहरू सफा गर्ने काम त्यसले ठुलो प्रभाव पार्छ, बस्तीहरूमा गएर चाहिँ ठुलो प्रभाव पार्न सक्छ। ती कामहरू भए र वृक्षारोपणका कामहरू भए र सानातिना यो जुन किसिमको चाहिँ बाटोघाटोको लागि चाहिँ यो सरसफाइ मात्र होइन, टुटेफुटेका बिग्रेका जुन इँटा छपाई ढुङ्गा छपाईका कामहरूदेखि ती कामहरू गर्ने कामहरू पनि जोड्ने गरी चाहिँ हामीले ढल निकासका कामहरू त्यस्ता विकास निर्माणको काममा जोडेका छौँ।
विकास निर्माणको काममा पनि हामीले उहाँहरूलाई जोड्दैछौँ अब।
विकास निर्माणका काममा पनि जोडेर चाहिँ हामीले काम गरेका छौँ।
हजुर,
त्यो हुनाले प्रभावकारी रूपमा नै अगाडि बढेको छ। अझै आगामी वर्षमा चाहिँ हामीले आगामी आर्थिक वर्षमा अझै प्रभावकारी हुने गरी चाहिँ काम गर्छौँ भन्ने हो। किनकि यो आर्थिक वर्ष 76-77 त्यति धेरै पर्याप्त बजेट पनि थिएन प्रधानमन्त्री रोजगार कार्यक्रमको। अबको आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ हाम्रो उद्देश्य भनेको कीर्तिपुरलाई चाहिँ खाद्य हरियाली सहर बनाउँ भन्ने उद्देश्य छ। त्यो अनुरूपको काम गर्नलाई चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमलाई हामी त्यतातिर जोडेर काम गर्छौँ भन्ने खालको लक्ष्य चाहिँ हामीले लिएका छौँ।
अब म अन्तिममा गएँ। अन्तिममा तपाईँ किर्तिपुर नगरपालिकाको प्रवक्ता र उपमेयरको हैसियतले चाहिँ आम नगरवासीले के भन्न चाहनुहुन्छ र केही तपाईँका छुटेका कुराहरू छन् त्यस्तो र नगरपालिकाले गरेका केही कामहरू, मासिक रूपमा नगरपालिकाले गर्दै आएको कार्यक्रमहरू त्यस्तो पनि केही छन् छुटेका भने तपाईँ बताइदिनुहोस् त्यो पनि।
सर्वप्रथम त अब हाम्रो के छ भने यहाँलाई धन्यवाद दिन चाहन्छु। अन्तिममा केही कुरा राख्ने अवसर दिनुभएको छ। यो हाम्रो किर्तिपुर नगरवासीलाई म के अनुरोध गर्न चाहन्छु भने जनप्रतिनिधिहरूले जुन गर्दैमा सबै कामहरू पुरा हुन्छन् भन्ने चाहिँ होइन, केही केही कामहरू चाहिँ पुरा हुन्छन्, नहुने होइन, पुरा हुन्छन्, तर सबैको सहभागितामा मात्र सबै कुरा चाहिँ सफल छ। त्यसको लागि अहिलेसम्म कीर्तिपुर नगरवासीहरूको साथ सहयोग पाउँदै आएका छौँ हामीले र आगामी दिनमा पनि साथ सहयोगको अपेक्षा हामीले राख्दछौँ र सबैको साथ सहयोगमा चाहिँ पुरा हुन सक्छन्। हामी विकास र समृद्धिको यात्रामा छौँ। हामीले चाहिँ अहिलेको लागि हामी जुनसुकै राजनीतिक दलहरू भए पनि अहिले भनेको विकासको लागि राजनीति गर्ने हो, हामीले राजनीतिको लागि राजनीति गर्ने होइन। त्यो कुराहरू चाहिँ जाओस् भन्न चाहन्छु म र त्यही अनुरूप नै किर्तिपुर नगरवासीहरूले हामीलाई साथ र सहयोग पनि दिँदै आउनु भएको छ। उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अर्को कुरा भनेको चाहिँ यो हामीले अहिले विशेष गरेर किर्तिपुरमा खानेपानीको समस्या छ र खानेपानीको समस्या समाधानको लागि हामी लागिराखेको परिस्थिति छ र यसमा जुन नगरपालिकाको आफ्नै किसिमको खानेपानीको लागि छुट्टै खालको संयन्त्र पनि नभएको अवस्था, क्युकेलसँग जोडिनु परेको अवस्था छ र त्यो हुँदाखेरि र व्यवस्थापनमा स्रोतको भन्दा पनि व्यवस्थापनमा केही कठिनाइहरू भएको स्थिति भएको हुनाले त्यसमा खानेपानीको समस्या समाधान गर्नको लागि किर्तिपुरवासीहरू जुट्नुपर्ने अवस्था चाहिँ छ। व्यवस्थापनमा समस्या भएको हुनाले जुट्नुपर्ने अवस्था छ। 75% समस्याको समाधान भएको छ, केही केही समस्याहरू छन्, हामी सबै मिलेर त्यसको लागि चाहिँ हल गरौँ भन्ने कुरा चाहिँ समग्र किर्तिपुरवासीहरूलाई राख्न चाहन्छु र विकास निर्माणमा सबैको साथ र सहयोगको अपेक्षा राख्दछौँ। किनकि सानोतिनो कुराहरूमा पनि अहिले त अब सानै कुराहरू काम विकास निर्माणको काम गर्न हामीले थाल्यौँ भने पनि केही केही अब बाधाहरू आउने, अवरोधहरू गर्ने, काम गर्न कसरी नदिउँ, कसरी काम नहोस् भन्ने त्यस्ता किसिमका पनि छन्। सबै चाहिँ हुन त हातकै औँला पनि 5वटा औँला छन्, सबै समान छैनन्। त्यो हुँदाखेरि सबैको समान किसिमको सोचाइ त्यो नरहन सक्छ। तर पनि हामीले चाहिँ के चाहनुपर्छ भने विकास र समृद्धिमा सबै एकजुट भएर अगाडि बढ्यौँ भने सम्भव छ भन्ने गरी लागौँ भन्न चाहन्छौँ। र हामीले चाहिँ यो आर्थिक वर्षमा चाहिँ किर्तिपुरमा साँच्चै फड्को मार्ने गरी विकास भयो भन्ने गरी चाहिँ हामी विकास र समृद्धिलाई अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। अर्को एउटा कार्यक्रम हामीले चलाएका छौँ, त्यो चाहिँ पेसाकर्मीहरूको खुल्ला चौतारी कार्यक्रम हामीले चलाएका छौँ र पेसाकर्मीहरूको खुल्ला चौतारी कार्यक्रम मार्फत पनि थुप्रै हामीलाई सल्लाह सुझावहरू आउने गरेका छन् र त्यो सल्लाह सुझावहरूलाई चाहिँ हामीले कार्यान्वयनमा लिएर नै जान्छौँ भन्ने कुरा राख्न चाहन्छु। र पत्रकार भेटघाट कार्यक्रमबाट पनि थुप्रै सल्लाह सुझावहरू आउँछन्, त्योबाट पनि हामीले चाहिँ कार्यान्वयनमा लिएर जान्छौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छौँ।
तपाईँले पत्रकार भेटघाट कार्यक्रममा के के गर्नुहुन्छ? यो त आफ्नो आय व्ययहरू प्रस्तुत गर्ने हो कि अथवा के कार्यक्रमहरू ल्याउनु, के ल्याउनुहुन्छ त्यसमा? ठ्याक्कै के के विषयमा केन्द्रित हुन्छ त्यो?
पत्रकार भेटघाट कार्यक्रममा चाहिँ हामीले जुन एक महिनामा हामीले पत्रकार भेटघाट कार्यक्रम गर्छौँ र पत्रकार भेटघाट कार्यक्रम गर्दाखेरि चाहिँ एक महिनासम्म भएका गतिविधिहरू, नगरपालिकाले के के कामहरू गरे, विकास निर्माणदेखि विभिन्न शाखाहरूबाट भएका कामहरू, आम्दानी खर्चदेखि सबै शाखाहरूको ओभरअल कुराहरू चाहिँ सबै नगरपालिकाको एउटा चाहिँ नि ओभरअल सबै शाखाहरूमा भएका गतिविधिहरू चाहिँ त्यसमा चाहिँ हामीले ल्याउने गर्दाखेरि प्रष्ट रूपमा हामीलाई वार्षिक प्रतिवेदनको लागि नै सहज हुन्छ।
आम्दानी खर्चदेखि सबै शाखाहरूको।
त्यो सबै रेकर्डहरू चाहिँ मासिक रूपमा नै आउने खालको चाहिँ त्यसरी चाहिँ हामीले गर्ने गरेका छौँ।
लकडाउन हटिसकेको छ, तपाईँको सङ्क्रमणको सङ्ख्या चाहिँ खासै घटेको देखिरहेको छैन। अनि यो स्थितिमा सङ्क्रमण बढिहाल्यो भने तपाईँ तारकेश्वर, तपाईँ चाहिँ किर्तिपुर नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, तपाईँको योजना के छ? तपाईँको अब यो कोरोना सम्बन्धी चाहिँ सङ्क्रमण फैलिहाल्यो भने के गर्ने प्लान छ, अलिकति बताइदिनुहोस्।
हामीले चाहिँ यो जुन कोभिडको चाहिँ कारणले लकडाउन भयो, जुन चैतको 11 गतेदेखि लकडाउन भयो, हामी चाहिँ कुनै समय पनि त्यो यो समय रहेन कि जनतामाझ बाहिर नगएको समय कुनै समय रहेन। हामी लकडाउन होस् नहोस् नितान्त हामी बाहिरै छौँ, जनतासँगै छौँ, बाहिर नै छौँ। जुनमा हामी लकडाउन भनेर कुनै दिन घरमा बसेको अवस्था छैन। तर अहिले लकडाउन खुलेको स्थिति छ। अब खुलेको स्थिति भए पनि हामी पूर्ण रूपमा यसमा चाहिँ नि कोभिड अब सकियो भन्ने खालको अवस्था चाहिँ नि छैन। त्यो खालकोले ढुक्क हुने किसिमको अवस्था छैन। जसरी हुन्छ अहिलेको अवस्थामा भनेको कुनै किसिमले जोडेर पनि बिहान बेलुका खानाको लागि चाहिँ सजिलो हुने परिस्थिति बनाउने किसिमले सोच्नु चाहिँ जरुरी छ। हामी सबैले सोच्दाखेरि त अत्यावश्यक कुराहरूको लागि अहिले भनेको कृषियोग्य जमिन त काठमाडौँमा कम छ, त्यति हुँदा पनि कृषिसँग जोडेर उत्पादनसँग जोड्ने कुराहरूलाई जोडेर लिएर जानु चाहिँ जरुरी छ। र अर्को कोभिडकै सङ्ख्या भोलि बढ्यो भने के गर्ने त भन्ने कुरा गर्नुभएको छ यहाँले। त्यसमा चाहिँ हामीले चाहिँ यो ऱ्यापिड रेस्पोन्स टिम भनेर बनाएका छौँ स्वास्थ्यको, र त्यो अनुसारले हामीले सबै कुराहरू हाम्रो अलरेडी रेडी नै छन्। सबै चिजहरू हामीले कुनै पनि कोभिडको अब लकडाउन हट्यो, कोभिड हट्यो भन्ने किसिमले हामी गएका छैनौँ। हामीले रेडी अवस्थामा छ, स्वास्थ्य सामग्रीदेखि सारा कुराहरू चाहिँ रेडी अवस्थामा छ। PCR पनि हामीले चाहिँ यो PCR ल्याबकै पनि स्थापना गरेका छौँ किर्तिपुरमा। त्योदेखिको हाम्रो चाहिँ नि क्वारेन्टाइनदेखिको अब आइसोलेसनकै लागि पनि यहीँ नेपाल सरकारले यहीँ किर्तिपुरमा नै गरेको छ। अब होल्डिङ सेन्टर नै यहीँ बन्यो हुँदाखेरि त्योदेखिको किर्तिपुर नगरपालिकाले आफूले गर्ने गतिविधिमा पनि हामीले चाहिँ तयारी अवस्थामा रहेका छौँ र तुरन्त गर्नको लागि ऱ्यापिड रेस्पोन्स टिम चाहिँ हाम्रो स्वास्थ्यको ऱ्यापिड रेस्पोन्स टिम चाहिँ रेडी अवस्थामा रहेको अवस्था चाहिँ छ, सक्षम छ।
सक्षम छ किर्तिपुर एकदम। हस्, धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, केही कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।